मेरो विचारमा चाहिँ सक्सेसको फर्मुला संसार घुमेर गुगलमा हेरेर पाउँदैन। सक्सेसको फर्मुला भनेको आफ्नो भित्र हुन्छ। आफूभित्र झाँकेर हेर्नुहोस् कि म के राम्रो गर्न सक्छु। कोही राम्ररी बोल्न सक्ला, कोहीको अङ्ग्रेजी राम्रो होला, कोहीको म्याथमेटिक्स राम्रो होला, कोहीको के राम्रो होला, होइन। आफ्नो कोर कम्पिटेन्सिज र स्ट्रेन्थ्स के हो त्यसलाई एकदम झाँकेर बुझेर गर्नुहोस्। पारस खड्का क्रिकेट खेल्नुहुन्छ, आज उहाँले जे खेल खेल्दाखेरि पनि हामीभन्दा राम्रो खेल्नुहुन्छ होला, तर उहाँले क्रिकेट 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 भन्नुहुन्छ, होइन। नवयुग फुटबल खेल्छ, गौरीका पौडी खेल्छ, उनीहरूलाई थाहा छ उनीहरूको कोर स्ट्रेन्थ कम्पिटेन्सी के हो, त्यसमै हरेक दिन हरेक रात उनीहरू मेहनत गरिरहेको छ। हामी चाहिँ कहिलेकाहीँ के पाउँछौँ, हाम्रो युवाले चाहिँ 10 चिज गरेर आउँछ, 20 चिज गरेर आउँछ कि त्यसरी गरेर अगाडि बढिँदैन। एउटा चिज समाउनुहोस्, एउटा चिज समाएर त्यसलाई चाहिँ गुडबाट ग्रेट, ग्रेटबाट आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङबाट एक्सेप्सनल हुनुहोस् कि। अनि त्यसपछि मान्छेले चाहिँ आज अनिल शाह सिङ्गर भनेर त भन्दैन नि, आज अनिल शाह डान्सर या पेन्टर भन्दैन, जे भने पनि ब्याङ्कर भन्छ, युवाहरूलाई मोटिभेट गर्ने एउटा मान्छे भन्छ। यो मेरो कोर कम्पिटेन्सिज हो, किनभने मेरो thinking ability, strategizing ability, visioning ability, communication ability, यो सबै चिजले गरेर म चाहिँ आज यहाँ छु, होइन। तर विचार गर्दाखेरि म 30 वर्ष जति ब्याङ्किङ, 30 वर्षभन्दा बढी ब्याङ्किङ गरिसकेँ, होइन। त्यो 30 वर्षभन्दा बढी ब्याङ्किङ गर्दाखेरि वित्तीय क्षेत्रको पुरा परिवर्तन भएको छ। जस्तै देशको राजनीतिको परिवर्तन भएको छ, त्योभन्दा धेरै गुणा बढी वित्तीय क्षेत्रको परिवर्तन भएको छ। मैले ग्रिनलेज ब्याङ्क जोइन गर्दाखेरि कत्रो ठुलो लाग्थ्यो ग्रिनलेज ब्याङ्क, आज मेरो मध्यम वर्गको एउटा शाखा त्यो ग्रिनलेज ब्याङ्कभन्दा ठुलो छ, होइन। आज मलाई नाबिल ब्याङ्क कत्रो लाग्छ, मलाई लाग्छ 5-7 वर्षमा मान्छे हाँस्छन्, अनिल शाहले कत्रो भन्थ्यो नाबिल ब्याङ्क, हाम्रो एउटा डिभिजन त्योभन्दा ठुलो छ अहिले भनेर। मेरो इच्छा त्यही छ कि त्यसरी नै अगाडि बढिराखोस् भनेर। तर त्यो परिवर्तन जुन भइरहेको छ त्यसमा आफूलाई पनि रूपान्तरण गरिराख्नुपर्छ। त्यो अनिल शाह जुन चाहिँ नेपाल ग्रिनलेज ब्याङ्कमा आएको थियो, त्यही अनिल शाह आज भएदेखि यो मेचमा बसिरहेको हुन्थेन होला, तपाईँको इन्टरभ्यू गरिरहेको हुन्थेन। त्यो रूपान्तरण गर्ने क्षमता चाहिँ आफूमा हुनुपर्छ, किनभने आफू कोर कम्पिटेन्सी र स्ट्रेन्थ भइसकेपछि चाहिँ जस्तै इन्डियन फुटबल हकी हेरौँ, ग्रासमा खेल्थ्यो, वर्ल्ड च्याम्पियन थियो, एस्ट्रोटर्फ आयो, चट भयो, they never evolve, किनभने एस्ट्रोटर्फको गेमै अर्को थियो, फास्टर थियो, म फिजिकल थियो, यो त्यो जो इभल्भ गर्यो त्यो चाँडो अगाडि बढ्यो। आफूले पनि आफूलाई त्यसरी नै इभल्भ गर्नुपर्छ, आफ्नो कोर कम्पिटेन्सीलाई समातेर त्यसलाई पनि इभल्भ गर्दै अगाडि बढ्नुपर्छ। अहिले डिजिटाइजेसनको कुरा गरिरहेको छौँ, जुन वित्तीय संस्थाले यो डिजिटाइजेसन भने के पनि होइन है भनेर भन्छ, उनीहरू त्यो बिलाएर जान्छ। म अझ सम्झिन्छु, फोटोग्राफीमा मेरो सोख छ, अमेरिकामा मैले होइन बुवाले एउटा क्यामेरा क्याननको EOS भन्ने थियो, खिचिरहेको थिएँ, अनि डिजिटल फोटोग्राफी सुरु भयो, पपुलर फोटोग्राफी भन्ने म्यागजिनहरू लिन्थेँ। त्यहाँ म अझ सम्झिन्छु, राख्नुपर्ने रहेछ, विज्ञ फोटोग्राफरहरूले यो डिजिटल भनेको यो जोक हो, त्यो पनि फोटोग्राफी हो है, यस्तो पनि कहिले हुन्छ, यो कहिले हुँदैन, यो डिजिटल भनेको यो एउटा फ्ल्यास इन the PAN हो, यो आउँछ जान्छ, फोटोग्राफी भनेको यो हो भनेर भन्थ्यो। आज कोडाकले फिल्म बनाउँदैन। भनेपछि त्यो रूपान्तरण हामीले आफूले पनि गर्न सकेनौँ भनेदेखि जस्तै संस्थाले, समाजले, होइन, क्षेत्रहरूले गर्छ, आफू पनि पछाडि परिन्छ। त्यही भएर पहिलो कोर कम्पिटेन्सिजमा बस्नुहोस्, दोस्रो आफ्नो रूपान्तरण जहिले पनि गरिराख्नुहोस्। जब इकोसिस्टम इन्भाइरोमेन्ट चेन्ज हुन्छ, आफूलाई पनि चेन्ज गरेर त्यो कोर कम्पिटेन्सीलाई चेन्ज गर्ने होइन, त्यहीलाई लिएर चाहिँ हामी अगाडि बढिराख्नुपर्छ। त्यो गरेनौँ भनेदेखि चाहिँ आफू फेरि पछाडि पर्छ। आज मैले चाहिँ 30 वर्ष ब्याङ्किङ गर्दाखेरि 15 वर्षभन्दा बढी सिओ नै भएर रहेछ, होइन। अरू मभन्दा बढी सिओ भएको होला, तर आफ्नो करियरमा 50%भन्दा बढी सिओ भएको चाहिँ कमै मान्छे होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि जुन चाहिँ मैले त्यो अनुभवहरू पाएँ, जुन क्षमता पाएँ, जुन चाहिँ होइन एक्सपोजर पाएँ, त्यो कारणले गर्दाखेरि पनि आज म छु। यहाँले भन्नुभयो नि सबैले चिन्छ, यो छ त्यो छ भनेर चाहिँ त्यो कारणले पनि होला। यो चाहिँ एउटा जहिले पनि बुझ्नुहोस् कि पहिला म्युजिक भनेको होइन, लता मङ्गेशकर, आशा भोसले, किशोर कुमारहरू हुँदाखेरि म्युजिक भनेको आँखा बन्द गरेर कानले सुनिन्थ्यो। आज म्युजिक भनेको it is every sense, video हेर्नुपर्छ, डान्स, त्यो थन्डरिङ ऊ आउनुपर्छ, अब स्पेसल इफेक्ट्स आउनुपर्छ, अनि म्युजिक हुन्छ। त्यो बेलामा म्युजिक भनेको त्यो केही पनि थिएन, सिर्फ गयो माइक समात्यो, मिठो आवाजले गीत गाइदियो, वाह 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 भन्थ्यो। अहिले त्यसो गऱ्यो भने मान्छे कहीँ पनि हुँदैन। त्यही भएर आफूले चाहिँ हेर्नुपर्छ कि आफूलाई कसरी त्यो क्षेत्रसँग रूपान्तरण गरेर अगाडि बढिराख्नु पर्यो भनेदेखि आफ्नो कोर कम्पिटेन्सीलाई, सिङ्गर त सिङ्गर नै हो, जो सिङ्गरहरू चाहिँ एकदम एकदम राम्रो राम्रो म्युजिक उनीहरू अगाडि बढे, जो गरेन उनीहरू बिलाएर गए, होइन। त्यो कारणले गर्दाखेरि if you really want to grow, don't try to be like me. If you try to be like me, best case scenario म जस्तो हुनुहुन्छ, that is nowhere, your colleagues will have gone farther ahead. Be the best version of you. Always look to enhance your personal best. हिजोभन्दा म आज राम्रो हुन्छु, आजभन्दा म भोलि राम्रो हुन्छु, त्यति हो। ऊभन्दा राम्रो, ऊभन्दा राम्रो होइन, म मभन्दा राम्रो हुन्छु हरेक दिन। सानो सानो काम गरेर हुनसक्छ त्यो राम्रो चाहिँ, होइन। प्रोफेसनली, पर्सनली, सोसियली सानो सानो काम गरेर जहिले पनि आफूलाई चाहिँ आफ्नो पर्सनल बेस्टलाई राम्रो बनाइदिँदै जानुहोस्। And you will not only be like Anil Shah, it will not take you 30 years. In much fewer years, you will go to much greater heights than where I am today.